इस्माइल दाइ मर्नु आयो।
गाइज यो र म चाहिँ पहिला दुश्मन थियौँ होइन। तिमी किन यस्तो ब्रो, तिमी किन यस्तो पागल हो?
होइन, नचल्नु न यार।
हे गाइज, हेलो, नमस्ते, welcome to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सो अहिले चाहिँ बिहानको 10 बजेको छ अनि म चाहिँ भ्लग सुरु गरिरहेको छु भर्खर है। सो आज चाहिँ मेरो बहिनीको बर्थडे छ, सबजनाले ह्याप्पी बर्थडे बहिनी भनेर कमेन्ट गरिदिनु होला। त्यही हो गाइज। सो अब चाहिँ म बारीतिर जानेवाला छु। सो तपाईँहरूलाई देखाउँछु के के गर्छु भन्ने कुरा। Let's go and enjoy my vlog. Finally म घरबाट निस्किसकेँ है, अनि पछाडि चाहिँ डोको बोकेर हिँडिरहेको छु। हाम्रो चाहिँ अब खेतको मकै चाहिँ सबै भाँचेर अनि खेत रोपेर भ्याइसक्यो, बट पाखामा चाहिँ एउटा गरा थियो अनि त्यो मकै चाहिँ अब हिजो नै भाँचेको थियो, अनि हिजो होइन अस्ति भाँचेको थियो, अनि आज भ्याइदिउँ भन्ने कुरा छ। सो ड्याडी चाहिँ मकै भाँच्न जानुभएको। राति चाहिँ 2 बजेसम्म माछा मार्न गएको थिएँ होइन, म विनोद अनि एकजना दाइ गएको थियौँ। अनि 2 बजे आएर सुतेको कि, अनि अघि बिहान 9:30तिर उठेँ, उठेर तरकारी पकाएँ अनि मकै लिन आइरहेको छु अहिले चाहिँ म। वाइल्ड बेलौती फलेको त गाइज यार बाटोमा त। सो अहिले चाहिँ यति सानो हो, यस्तो बोटै मर्न लाग्यो, यहाँधरि फल्या रहेछ कि। तपाईँहरूको लागि है त ब्युटिफुल फ्लावर। यही हो गाइज बारी चाहिँ, यो चाहिँ वहीँ उता पल्लो छेउसम्म हो कि, अनि अस्ति चाहिँ यताको भाँचेर लग्यो। सो गाइज ड्याडीले चाहिँ यस्तो यस्तो थुप्रो बनाएर राखिदिनु भएको है मकै भाँच्दै। अनि म चाहिँ अब यहाँ एक कुन्टा यसरी मिलाएर हाल्नुपर्छ। यसरी हाल्दाखेरि चाहिँ मकै धेरै जान्छ कि ढोकामा। सो अब एकछिनपछि भेट्छु है त म तपाईँहरूलाई। सो अलरेडी गाइज मैले चाहिँ सबै उठाइदिइसकेँ है एक लडमै। अनि यो हरियो मकै चाहिँ अहिले छुट्टै बोक्नुपर्छ। हेर्नु न कति माथिसम्म आयो यार, बाटोमा नखसोस् त्यही हो। सो अलरेडी गाइज म चाहिँ निस्किसकेँ है बारीबाट अब। अनि ड्याडीले चाहिँ सबै मकै भाँचेर भ्याउनु भएछ। सो अब चाहिँ बोक्न मात्र छ अरे। टेक केयर, एकछिनपछि भेटौँ। घर आइपुगेँ अनि यो चाहिँ धन्सार भयो। सो धन्सारमा राख्ने हो मकै चाहिँ, यहाँ देख्न सक्नुहुन्छ है यस्तो छ। सो अब यो मकैलाई नि बोकेर ट्याक्कै यहाँ फालिदिन पर्ने हुन्छ, अनि फेरि अर्को खेप लिन जानुपर्छ। सो म चाहिँ अब मकै नभ्याइन्जेलसम्म बोकिरहेको छु होइन, अनि तपाईँहरूलाई चाहिँ एकछिनपछि कता हुन्छ भेट्छु है त। सो अलरेडी गाइज म चाहिँ अहिले खाना खाएर अनि गोठालो आएको छु। मकै चाहिँ त्यही एक खेप मात्र भयो, अनि त्यहाँपछि चाहिँ खाना खाने छोडिदियो, अहिले नबोक्ने भनेर भन्नुभयो ड्याडीले।
कति हाल्नुहुन्छ यार भिडियो नि यार, नोटिफिकेसन आएर हतैसक्यो।
सो त्यो एकछिन बन्द गर्दा एकैछिन है। सो आज चाहिँ यो 4-5 दिनपछि आयो होइन, धेरै पछि भेट भयो। के छ उत्तम भाइ खबर?
एकदम बढिया,
आरामै हुनुहुन्छ? सो अलरेडी गाइज अहिलेसम्म चाहिँ म एक्लै थिएँ है। सो फाइनली अब चाहिँ उत्तम भाइ नै आयो होइन। सो म चाहिँ अब यहाँ बसेर आनन्दले भिडियो एडिट गर्दै बसिरहेको छु। गुड नाइट, म सुत्नेवाला छु। Acting level on the peak. Guys बाख्रालाई घाम भएर हेर्नु न, यो सानो फुच्चे मनिर आएर बसे। आइज है, आऊ। यिनीहरू चाहिँ यहाँ घाम हुन्छ अनि आएर यहाँ खेतबाट पानी खान्छ क्या। भाइ बहेन फ्रम डिफ्रेन्ट मदर। 2 बजेर 13 मिनट गइसकेछ अनि यहाँबाट चाहिँ कतै हल्लिन पऱ्यो होइन। बाख्रा चाहिँ एकलट यता वनतिर पसेर अनि फेरि आफै मकैबारीतिर ब्याक भइसक्यो। संस्कारी पो भएछ यार बाख्रा त।
पेटा छु अब त्यो खुद
संस्कारी भएछ यार जुनुमुनु। यसको दारी हेर्नु न गाइज यार, बोकाको होइन र दारी हुने त, यो त बाख्रा हो त अनि खतरा हो त यार दारी नि। स्याम्पू लाएर धोइदिन्छु अरे सनसिल्क। देखेस्? आज त साथी भइसक्यो यो त मेरो त। गाइज यो र म चाहिँ पहिला दुश्मन थियौँ होइन, अहिले चाहिँ फाइनली हामी फ्रेन्डसिप भइसक्यो। ल चसारौँ न त। होस्, उत्तमको गर्लफ्रेन्ड है गाइज ऊ चाहिँ। त्यो मान्छे नराम्रो भयो भने गर्लफ्रेन्ड चाहिँ राम्रै हो यार उत्तमको। सो अलराइट गाइज अहिले चाहिँ हामी अब फाइनली खोलातिर जाँदैछौँ पौडी खेल्नको लागि। यसले मेरो आज धोबी ढुक्स आयो कि यस्तो तर्सिन्छ। एकछिन चलेको पसिनै पसिना आयो।
ओए लग्को
यहाँ त अलरेडी भैँसीले डाइफ हानिरहेको रहेछ त यार। ओ भैँसी निस्किन यार, हाम्रो नि पालो आओस् एकछिन।
अनि
गेट आउट।
बडा हरामी हो बेटा।
सो हामी चाहिँ अब पौडी खेल्छौँ अनि एकछिनपछि भेट्छौँ है त।
बाउ
तिमी किन यस्तो ब्रो, तिमी किन यस्तो पागल हो?
होइन, नचल्नु न यार।
ब्रो, तिमी किन यस्तो, किन जम्प हानेको? तिमी किन यस्तो? Please get out. कस्तो औडा हान्यो यार भैँसीले।
अहिलेको पोजमा के यस्तो।
भैँसी तल तल, हामी माथि माथि यत्तिकै डुब्ने हो, पौडी सौडी भन्ने कुरा त्यस्तै हो। ल मोबाइल राखिदिनुहोस् अनि आउनु, इन्टरटेनिङ गरौँ अब तपाईँ र म। सो अलराइट गाइज, अहिले चाहिँ 3:39 भयो होइन। अनि आँखा चाहिँ अति नै पोलिरह, यो बालुवाहरू उठ्छ नि त माथि माथि, अनि आँखामा पोलेको कि त्यो। अनि अब चाहिँ हामी एउटा एक्सपेरिमेन्ट गर्न गइरहेछ पानीभित्र होइन। पाइप लिएर आउने, मुखमा लिने, अनि एउटा टुप्पो चाहिँ पाइपको बाहिर निकाल्ने कि। अनि let's see it works or not है। ल गाइज ट्राई है, यहाँ छ एउटा मुख। सास फेर, सास फेर।
के गर? के गर?
ल अब चाहिँ केही चिटिङ गर्दिनँ म। हावै आएन त। आयो आयो। नसकिने रहेछ।
सकिन्छ तर हाँसो लाग्छ।
यो आइज, म गर्छु एकचोटि अब। गाइज it's my turn है अब।
इस्माइल दाइ मर्नु आयो? मरिसिया हो दाइ, बोल्नु न एकचोटि। बोल्नु न। अहिले हेऱ्यौँ भाँचा पख लाग्यो हेऱ्यौँ। पाइप थुनिदिउँ।
It works guys, it works.
सब सुन्ने त यार बाहिर यार, म गर्छु अब।
हो, म बोलेको सुन्ने थियो?
अँ।
ल यो त खतरा हुन्छ त यार, चेक हान्नु पऱ्यो भिडियो। सो अलराइट गाइज, तपाईँहरूले चाहिँ भिडियो देखिसक्नु भयो होला होइन। खतरा रमाइलो हो नि के त्यो। अब हल्का त्यो ठुलो तरिकाले सास फेर्न चाहिँ गाह्रो हुँदो रहेछ होइन, नर्मल ब्रिथिङ भन्दा चाहिँ। बट ट्राई गर्दाखेरि चाहिँ त्यस्तो एडभान्टेज चाहिँ केही नै हुँदैन, रमाइलोको लागि हो। खतरा रमाइलो लाग्यो मलाई नि। अनि बोलेको चाहिँ खतरा सुन्ने रहेछ कि, त्यो चाहिँ झन् इन्टेन्स लाग्यो मलाई है, एकदम सही लाग्यो। सो म चाहिँ अब खोलाबाट निस्किन्छु। अनि सो अलराइट गाइज, अहिले चाहिँ 4:30 भयो अनि अब चाहिँ बाख्रा लिएर घर जान लागेको छु। अनि let's see अब घर गएर के हुन्छ कता हुन्छ। पाइप लिएर जान बिर्सिरहेको रहेछ कि, सो पाइप बोकेर जान पर्ने भयो। सो अलराइट गाइज, अहिले चाहिँ फाइनली म घर आएँ अनि कपडा चेन्ज गरिसकेँ। सो अब चाहिँ केक लिन दमौली जाँदैछौँ हामी चाहिँ, म र बहिनी। त्यो भिडियो चाहिँ म छुट्टै अर्को बनाउँछु सेलिब्रेसनवाला। सो नेक्स्ट भिडियो चाहिँ त्यो हुनेवाला छ। भिडियो मन परेमा please don't forget to like, share, comment गरिदिनु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म आजको लागि यो भिडियो यतैतिर एन्ड गरिदिन्छु। सो यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस् त धन्यवाद। जय नेपाल, signing off, peace out, good night, bye bye.